होइन, एउटा कुरा त्यो हो।
देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। यो गीतले भनेको कुरा हामीले बुझिसकेका छौँ, होइन? हामीले यो चाहिँ नि अहिले हामी उभिएको ठाउँमा पनि बगैँचा बनाउने कल्पना गरेर यहाँ पनि फलफुलको बिरुवाहरू थुप्रै रोपेका छौँ। हामी जहाँ जान्छौँ त्यहाँनिर तपाईँको छैन कुनै न कुनै किसिमको सकारात्मक परिवर्तन ल्याउँछौँ। त्यो हो श्रमदाता। म हुँ श्रमदाता भनौँ त, सबैले भनौँ, नलजाइकन भनौँ। भ्रष्टाचार गर्नु, चोर्नु पो लजाउनु पर्छ, होइन? अनैतिक काम गर्नु पो लजाउनु पर्छ। साह्रो भनौँ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो कि होइन? हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। अहिले भर्खर लगाएको यो नारा नै हाम्रो जोस, त्यही हो हाम्रो हुटुटी। हामी देशलाई बनाएर छाड्छौँ, होइन? हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रममा नपर्नुहोस्, म बनाउन सक्दिनँ है। कोही अरूले बनाइदिन्छ भने नपर्नु आशा, ठ्याक्कै फर्केर जानु, ऐना हेर्नु, जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। त्यसले बनाउँछ भने बनाउँछ, नत्र अरू कोही कसैले बनाउँदैन यो देश। यो चेतनाका साथ हामी चाहिँ नि श्रमदाता काम गर्छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बिचबिचमा हामी फेरि गीतहरू, नाचहरू हाम्रो भइ नै रहन्छ। हामी अब सुरु गर्छौँ हाम्रो श्रम, है त। धन्यवाद छ सबैजनालाई। जय धरान, जय श्रमदान, धन्यवाद।
तानेर बल गरौँ है।
त्यतिकै बोल्नु न, अल्मलिन्छ मान्छे, अल्मलिन्छ मान्छे अगाडि।
मैले नमस्कार
यो तानो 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 न, होइन तपाईँ दाइ एकछिन न, एकछिन न, तपाईँसँग म यता कुरा गर्छु।
होला, मैले एकछिन हजुर, मैले अनुरोध गरेँ सबैलाई, म धरान बिचको मान्छे हजुर।
यो पाइप तान्दै लानु है।
दुई शब्द त मैले बोल्न पाउनु त हजुर, काम हुँदै गर्छ नि त, यहीँ गर्नु पाउँछु नि त हजुर।
होइन, यो काम रोक्न पाउनुहुन्न दाइ तपाईँले।
होइन, रोकेको होइन हजुर, रोकेको होइन।
के गरेको त नि?
के हो भने यहाँ चाहिँ तपाईँको हाम्रो पनि त जनता हो नि त, धरानै हो नि त, हामी हजुर, हाम्रो त समस्या राख्न पाइँदैन हजुर।
यता आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु। ल हिँड्नु हिँड्नु न। थाहा छ, त्यो धरानको प्रमुख हो म।
म पनि धरानकै हो नि त, जनता त हो नि त, जनता
धरानको प्रमुख। ल सुरु गरौँ, काम सुरु गरौँ, काम सुरु गरौँ होइन, काम रोक्न पाउनुहुन्न तपाईँले दाइ।
होइन, हामीले रोकेको छैन, मैले आफ्नो कुरा पनि राख्न पाउने। स्थानीय वासीको मेयर हाम्रो होइन, हाम्रो मेयर हो नि त, हाम्रो मेयरको कुरा हामी जनता होइन, हामीले राख्नु पाउँदैन कुरा।
कुरा राख्नु, कुरा राख्नु। सुरु गरौँ, सुरु गरौँ न त, सुरु गरौँ।
त्यही त मेरो अनुरोध के छ भने यो धरान बिच हो, धरानै हो, साबिक विष्णु पालुका हजुर, यसको प्रमुख हाम्रो त्यहाँनिर हर्क साम्पाङ हो, हाम्रो मेयर साहब, स्थानीय सरकार प्रमुख।
त्यसको प्रमुख म हो। सुरु गरौँ भाइ।
तर के हो भने यो धरान बिच छैन तपाईँको यो आदिवासी जनजाति भएको किसान क्षेत्र दुखीदायी बस्नेहरू। अब यहाँको घाँस दाउरा गर्ने थलो यही हो, पानी चढाउने वाट पनि यही हो। अनि यहाँ विष्णु बहादुरको पनि पानीको समस्या त्यो डाँडा डाँडा समस्या छ। अहिले हजुर मेरो साहबले।
चाहिँ पानी लानु खोजेकोमा हाम्रो आपत्ति चाहिँ कुरा होइन, पहिले पनि हामी ताली बजाएर दिएकै हो।
के हो त?
तर अब निखार पखार गरेर यहाँको पानी चाहिँ स्रोत लाँदाखेरि यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र भयो।
निखार पाखार हुँदैन, निखार पाखार हुँदैन,
अनि यहाँको जल जमिन जङ्गल जडीबुटीमाथि अब हजुरहरूले सबैले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
हजुर सुन्नु न हजुर। अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म बोलौँ त,
हाम्रो बाटो बनेको छैन, खाने पानीको पाइप छैन, अब स्कुलको समस्या छ।
सुन्नु न, म बोलौँ त दाइ, म बोलौँ त, सुन्नु न।
अनि मेयर साहबले मेरो समस्या, म पूर्व मेयर वडा अध्यक्ष पनि हो नि त हजुर।
ल अब म बोलेँ है त, काम के अगुवाई गर्ने साथीहरूले गर्नु।
अनि हाम्रो हजुर धुलौटे बाटोमा आउनुभयो, मेयर साहब उहाँ हुनुहुन्छ, पाइप छैन हजुर, पानीले प्याक प्याक छ अहिले चाहिँ जनताले त वडा अध्यक्ष त आउनु भएको होला, म त एक्लै आएको, किनभने मलाई त कुनै सबै आफ्नै मान्छे हो, यहाँ हुल कसेर आउनु जरुरी छैन, हजुरलाई विरोध गर्नु होइन, तर कुरा त राख्नु पाउनु पऱ्यो नि त हजुर।
सुन्नु है यहाँ, खोइ त तपाईँको वडा अध्यक्ष खोइ त तपाईँको वडा। ठिक छ, यसो छ, अब तपाईँले राख्नुभयो, अब मेरो सुन्ने हो।
सुन्नु न हजुर,
ए अगुवाई गर्ने साथीहरू ल यता सुन्नु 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 न, तपाईँहरूको माग के हो?
त्यसले गर्दाखेरि हाम्रो माग पनि सुरुवात गरिदिनु पऱ्यो नि त हजुर।
माग लिएर आउनु होइन, तपाईँले यो काम गरेको ठाउँमा नआउनु। अफिस सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु दाइ, तपाईँको माग के हो?
काम गरेर आउनु पऱ्यो हजुर, मेयरलाई यहीँ भेटिन्छ अनि कहाँ आउनु त हजुर हामी चाहिँ हजुर।
अफिसमा आउने हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब पानीको भन्नुभयो नि, पानी खुवाउने जिम्मा मेरो हो होइन।
ए मेयर साहब हामीलाई पनि चाहियो नि त पानी,
सुन्नु न, पानी खुवाउने जिम्मा मेरो हो। तपाईँ घरमा पानी आएको छैन?
मान्छे गएको छ यहाँ अहिले हजुर।
सुन्नु न, तपाईँले यहाँ कोका खोलाको पानी लानु भएको छ घरमा?
अनि उहाँ माथि डाँडामा त पम्पिङ सेन्टर लगेको छ हजुर, अब लानु पऱ्यो, लानु पऱ्यो नि त हजुर, अब फेरि लानु परेन, सुकेको भने के खानु हजुर।
होइन, सुन्नु न, कहाँबाट लगेको छ त? त्यो पम्प सुन्नु न, त्यो पम्प गराउने पनि त मै होला। त्यो सुन्नु न, सुन्नु न, सुन्नु न, हामीले पानी लाने भनेको छ नि 100मा 15% हो,
अनि पानी छैन भने के लानु हजुर हामीले? मेयर साहब हामीले तकाफुल नबनाउनु न हजुर।
15% हो होइन। सुन्नु न, सुन्नु न, हामीले पानी लगेर कोका खोलामा पानी सुकेछ भने नि म आफै आएर फुस्काइदिन्छु। नगर्नु न हो दाइ, आउनु पाइप तान्नु।
होइन नि हजुर, होइन पाइप त मैले बोकेर अस्ति कति सघाएँ हजुरले उहाँ पर डाँडा गाउँको भिरमा नसघाएको हो हामीले।
हामीले पाइप जोडेर लाँदा नि कोका खोलाको पानी सुक्यो, यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यही छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन।
म पनि त धराने हो, धराने छु नि हजुर। होइन
हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यतातिर पानी लाँदाखेरि कोका खोला सुकेछ भने मै आएर फुस्काइदिन्छु।
हजुर, अब होइन मेयर साहबले यही हलमा दुई चारजना भनिदिनु पऱ्यो नि, हामीले के गरिदिनुहुन्छ?
राखिराख्नु, रेकर्ड राख्नु, ल रेकर्ड राख्नु। अब सुन्नु सुन्नु, 20 नम्बर वडामा सुन्नु, 20 नम्बर वडामा सबैभन्दा विकास मैले दिएको छु।
के विकास छ हजुर?
साबुन फ्याक्ट्री कहाँ बिचमै छ।
नगरले केही त गरेको छैन।
तपाईँहरूले चाहिँ के गर्नुभयो? तपाईँ पनि पूर्व जनप्रतिनिधि हो त।
के गर्नु हजुर, भिरै भिर पाखै पाखा, तपाईँ सहरमा बस्ने मान्छे, हामी पाखाले।
सुन्नु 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 सुन्नु, यहाँ धेरै राजनीति नगर्नु दाइ, त्यस्तो राजनीति त म त तपाईँको चाहिँ नि मास्टर्स गरिसकेको मान्छे हो कि, धेरै थ्योरीमा पनि मास्टर्स गरिसकेको मान्छे, धेरै नपढाउनु।
हजुर हजुर, तपाईँ पनि त हो नि त, धेरै जाने हो नि तपाईँ त मेरै हो नि त। लु भन्नु नि त हजुर, के के छ हाम्रो विकास?
सुन्नु न, सुन्नु न, साबुन फ्याक्ट्री कहाँ बन्यो? कहाँ बन्यो? कहाँ बन्यो? बेसार फ्याक्ट्री कहाँ बन्यो? है सुन्नु न, सुम्निमा पारमा कहाँ बन्दैछ? है है यता खैरेतिर सुन्नु न, 25 लाख खाने पानीको योजनाको पाइप राखेकोमा सबैभन्दा धेरै कुन चाहिँ वडालाई हामीले दियौँ होइन?
बन्दैछ
विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो, अहिले कोही नगरले बनाएको छैन हजुर।
कसले? सुन्नु न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नुहुन्छ मेयर साहबले?
कस्तो कुरा गरेको?
रोक्नु पाइन्छ बाटो?
मैले चाहिँ नि समन्वय गरिनँ प्रदेशमा, प्रदेशको पैसा हाम्रो पैसा होइन, हाम्रो पैसा होइन।
गर्दै हुनुहुन्छ। अन्त हजुर मेयर साहब हो नि त, मेयर साहब
अनि केही गरेन भनेर त्यसो नभन्नु न हौ दाइ। है
होइन, त्यो कालो पत्रे पनि गरिदिनु नि त मेयर साहब। खोइ पल्को साल पानी त भएन हामीलाई।
कालो पत्रे, कालो पत्रे त कालो चिल्लो निलो ए जाउँ न।
अनि सुन्नु न मेयर साहब, हामीलाई एक दुईवटा शब्द चाहिँ भनिदिनु न, हामीले के गरिदिनुहुन्छ
तपाईँसँग धेरै म वार्तालाप गर्दिनँ। ए साथीहरू नअल्मलिनु।
यहाँ पानीको अभाव भएछ भने हामी आउँछौँ तपाईँलाई सघाउनु।
ल ल ल पानीको स्रोतै एउटै हौँ।
तपाईँ भनेको हाम्रो जनता, हामी सकिन्छ अनि के सकिन्छ हजुर?
दाइ यो नगरको प्रमुख हो म है, त्यो चुप लाग्नु है तपाईँ।
हजुर हजुर, अनि तपाईँ सँग त मैले भेट्न आएको हजुर, प्रमुखलाई भेट्न आएको। प्रमुख हाम्रो होइन, प्रमुख हाम्रो हो र त आएको त भेट्नु हजुर,
प्रमुखको साथमा हामी आउँछौँ, तपाईँलाई सहयोग गर्नु हाम्रो हो,
होइन? भोलि गएर तपाईँको पानीको स्रोत यहाँ गौचरण, गाईघाटको गाई चरण हुन्छ हजुर, यहाँ पानी खानुपर्छ, यहाँको जनताले नुहाउनु पर्छ, धार्मिक तथा पर्यटकीय क्षेत्र हो, अनि धर्मशाला पनि हो, धर्म क्षेत्र हजुर।
बानौँ न बानौँ,
त्यही त मेयर साहबले बोल्नु पऱ्यो नि त विकासको लागि के के
सहयोग गर्नु हामी आउँछौँ।
उहाँले बोलिदिनु हुन्न।
त्यस्तो भएछ भने पानी पाउनु भएन भनेदेखि मेयरमा कुरा राख्नुहोस्, हामी आउँछौँ।
तपाईँको लागि, तपाईँको जनताको लागि, तपाईँको लागि मात्रै होइन, तपाईँको यो विष्णु पाठकको जनताको लागि
होइन, मैले विकासको कुरा रोक्नु खोजेको होइन नि त, समस्या राख्न पाइँदैन हजुर।
पाइन्छ। तपाईँले चिन्ता नमान्नु,
अब यहाँ प्रहरीहरू आउनु भएको छ, जुन हामी ढुङ्गामुढा गर्नु आएको होइन हजुर, हामी त हाम्रो मेयरलाई भेट्नु आएको
त्यस्तो चिन्तै नमान्नु होला। तपाईँ हामी भनेको एक काँध एक मुठी भएर जानुपर्छ, हातेमाला गरेर जानुपर्छ।
होइन।
तपाईँ चिन्तै नमान्नुहोस्, तपाईँको जनताले पानी खानु पाएन भने हामी धराने सबै आउँछौँ तपाईँलाई यहाँ पाइप काट्नु। फेरि
खानेपानी सम्बन्धी नि हजुरले अझ आशीर्वाद दिनुपर्ने हो।
होइन, दिएको छौँ त।
यत्रो धराने जनता भएको स्थितिमा
17 ठाउँमा धरानमा धरान बिचबाट 17 ठाउँबाट पानी गएको छ हजुर। टोकाको पानी गएको छ, पकुवाको पानी गएको छ, विष्णुपाको पानी रहेको छ, पानी रहेको छ।
हजुरले गुनासो राख्नु पाउँछ, तर यहाँ हजुरकै एरियामा आएको किन त भन्दा हजुरलाई शुद्ध समेटेर हामी साथ साथमा गयौँ भने अति राम्रो
सबै धराने त हो, हामी बजारे जनता, हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु।
होइन, त्यो त मैले आज भनेको छुइनँ कि हजुर।
होइन? र हजुरले पनि
स्थानीय वडासँग यहाँको चाहिँ जनसरोकारहरू, खानेपानी उपभोक्ता समिति चाहियो, वन समितिहरू चाहियो, पानीको स्रोत बचाउने हामी, त्यो जङ्गलमा चाहिँ सुरक्षा कसले गरेको छ, यहाँको पानीको महत्व कसले सुरक्षा गरेको छ पनि हुन्छ त हजुर।
ठिक कुरा राख्नु पाइयो, कुरा राख्नु पाइयो, तपाईँको भनाइ सही छ, तर तपाईँलाई त्यस्तो किसिमको केही राख्नु परेछ भने
हामी हजुरहरूसँग समन्वय गरेर हामी लान आउँदैछौँ।
उहाँ वडा अध्यक्ष आउनुभएको छ, म आएको छु, त्यसले गर्दाखेरि समस्या राख्नु पाइयो नि त
खोटो मन गरिदिनु भएन।
तपाईँको समस्या कुरा राख्नुपर्छ,
होइन। त्यसले गर्दाखेरि भोलि गएर हामी ककाकुल हुनु नपरोस् कि विष्णु पाठकको पानीको
हुँदैन, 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 बिल्कुल
कुरा मात्रै राखेर मात्रै सुनवाई पनि
स्रोत हाम्रो यो हो नि त हजुर।
हजुरहरूको साथमा हामी पनि छौँ, हामी आउनेछौँ, हजुरहरू साथ दिनु होला।
हुनु पर्यो होइन, तर तपाईँको लागि हामी छौँ।
होइन, ठिक छ हजुर, त्यो त अब
त्यो कुरा हामीलाई साथ दिनु पर्यो तपाईँहरूले, तपाईँको लागि हामी साथ दिन्छौँ।
दिइरहेको छौँ हजुर। हामी
पुरा धराने जनता हजुरहरूको पासमा छौँ हामी।
साथमा साथ लागेर हामी अगाडि बढ्छौँ।
अब पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र भने पानी जति सबै पाइर गएको छ।
ठिक छ,
एउटा यहाँ चाहिँ काबु उहाँ सहरवासीको पानी छैन, अहिले भालुमा पानी छैन हजुर। यही पानी लगेर काम
हजुरहरूलाई सुताएर हामी लान आँट्नु खोजेको होइन।
हामीले
मेयर साहबलाई बोलाउन, मेयर
होइन, हामीले पानी
साहबलाई बोलाउँ,
दिको पानी गर्नुपर्छ।
अब हामीलाई केही बोल्नु दिनुपर्छ यहाँ, र हामी केही बोल्नेवाला छौँ।
हजुरहरूको लागि कुनै अप्ठ्यारो पर्ने छैन।
छलफल गरौँ, पशु पानी
अहिले काम रोक्दा हुन्छ है, आज चाहिँ काम रोक्दा हुन्छ अनि त्यहाँदेखि होइन आज सल्लाह गरेर पानी लैजाउँ।
होइन, छलफलै हो त। यहाँहरूले भन्नु खोज्नुभयो होइन, यहाँहरूले भन्नु खोज्नुभयो त्यसो भने आज अब हामी पानीको कार्यक्रम अगाडि नबढाउनु हो त, पानीको कार्यक्रम अगाडि नबढाउनु हो त भन्नुको तात्पर्य।
काम रोकौँ। पहिलो रूपमा हामीले गत साल हामीले दियौँ, धरानको समस्या बुझ्यौँ, बजारको समस्या बुझ्यौँ, तर हाम्रो पनि समस्या छ यहाँ। यो पानी कसरी लाने, के गर्ने,
साथीभाइहरू सबै कामतिर लाग्नु,
दिनु पर्यो तपाईँ
हाम्रो कुरा राख्न दिनु पर्यो।
अब कामतिर लाग्नु। ए सबै साथीभाइहरू नमस्कार,
जाउँ कामतिर अब लाग्नु है। धेरै यहाँ गन्ठन नगर्नु, यो गन्ठनले तपाईँको समय जान्छ।
त्यसो होइन, सहमति गरेर जान राम्रो हुन्छ है।
आज हामी एउटा सम्झौताको लागि आएको छौँ होइन,
सहमति गरेर मेयर साहबले एक दुई शब्द बोल्नु पऱ्यो नि त, हामी पनि यो प्रतिबद्धता गर्नु पऱ्यो नि त।
काम मात्रै अगाडि बढाउने काम नगर्नुहोस्। हेर्नुहोस्, हाम्रो पनि मानव हो, हाम्रो पनि भनाइ राख्नु पाउनुपर्छ, हामीले पनि खाने पानी खानु पाउनुपर्छ।
यहाँहरूलाई अप्ठ्यारो पार्नु हामी आएको होइन, होइन? यहाँहरूलाई पनि समेटेर यहाँहरू सबको साथ सहयोग लिएर समर्थन शुद्ध हामी चाहिँ आएका।
गत साल पनि हामीलाई मेयर साहबले बोलाएको हो, हामीले बोलाएको हो, मेयर साहब आउनु भएन, कोही आउनु भएन।
मेयर साहबलाई छलफलमा बोलाउनु नि स्थानीय जनताले।
हामीलाई त्यसरी व्यवस्था पनि गरियो 20 नम्बर वडा सोहरवासीलाई।
तपाईँहरू नि पहिलो कुरो नि यहाँ श्रममा आउने साथीहरू बोल्ने काम छैन। यो हामी पाँच पुस्ते यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँहरूलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धराने जनताले पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त, विरोध नगरौँ।
उहाँले त्यही कुरा भनेर हामीले मान्यौँ गत साल।
त्यहाँ मैले नि म त्यही क्षेत्रभित्रको मान्छे हो, अनि त्यो क्षेत्रको मान्छे म, यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त।
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेयर साहबलाई त्यो बुझ्नमा पहिलो म अनुरोध गर्छु।
यो के हो एकलौटी, जहिले तहिले एकलौटी?
हामी 1600-1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल, ठिकै छ, लानुभयो
महिनाको 500 रुपियाँ तिरेर पानी खाने हुन्छ उहाँहरू, पन्ध्र पानी सघाएको त गऱ्यो, हामीले
एउटा 6 इन्ची
सघाएको पनि
पानी लगेको मैले भने
पानी हामी दिउँ भनेर हाम्रो सहमति पनि भयो।
त त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन, तर यो पनि छैन
मेयर साहबले बोलाउँदा आउनु भएन त ल ठिकै छ, आउनु भएन
पालो कुरो सानो एउटा कुरो हजुर प्रतिनिधिको नाताले, प्रतिनिधिको नाताले हजुरलाई म के भन्छु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
जानकारी। वनपरी हुन्छ एउटा वनको एक एन के हुन्छ भने नि हजुर दुई लिफ्टिङमा जान्छ, अवश्य लाने,
जान्छ, दुई लिफ्टिङमा
अब चाहिँ लाने
अवश्य लाने, अवश्य लाने, हामी नदिने होइन, पानी दिने,
जान्छ, जान्छ।
ठिक छ।
तर यो पानी अहिले पाउँदैन। यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबै पानी पुग्छ यो पानीले
हामी 1600 लिटर त हामीले लिफ्टिङ
यता सुन्नुहोस्,
जाने हो, तर यसरी चाहिँ
खाइरहेको छौँ।
पालो पालो बोलौँ न, पालो पालो बोलौँ न।
हुँदैन। हामी पानी नदिने भन्ने कुरो होइन।
के भनेछ भने नि मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ।
हामी खोलिदिन्छौँ, लादौँ न भन्नुभयो त।
अनि त्यहाँभन्दा यो सबै रेकर्ड भएको छ यो कुराहरू। अनि भनेपछि
अब त्यो चाहिँ मैले बोले, अब स्थानीय जनताले बोल्नुहुन्छ होइन, मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा
त्यो हजुर
मेयरले टेबलमा दुई चार आठ 10 मान्छे बसेर सहमति गराइदिनु भएको भए हो त थिएन क्या, सहमति गराइदिनु पर्छ नि त।
हो। अब पानी नदिने भन्ने कुरा हामीले गरेकै कुरो हो पनि आज पनि होइन, तर एउटा समन्वय हुन्छ हुँदैन त।
जो चाहिँ यहाँको खानेपानी उपभोक्ता समितिहरू छ, जनप्रतिनिधिहरू राखेर होइन।
कस्तो बाधा पर्दैन, हामी मानव होइन, हामीलाई पानी चाहिँदैन।
चाहिन्छ नि,
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले
होइन,
खोले सुत्ने त होइन नि त,
गत साल।
केही भएको छैन,
हो त, सुत्दैन नि।
होइन, सधैँभरि उहाँ दर्ता भएपछि पाइन्छ होला, कहाँको विधान छ त्यो तपाईँ भन्नुहोस् त।
बिग्रेको छैन है, केही बिग्रेको छैन।
हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या, पानी अभावको कारणले यहाँहरूसँग समन्वय सल्लाह सुझाव गरेर लिन आएका हो नि तपाईँहरू, जबरजस्ती त गर्न आएका छैनौँ नि।
होइन, यो पानी नदिने होइन, पहिला यहाँको पानी चाहिँ माथि डाँडामा लिफ्टिङ लगेर लानुपर्छ, लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
हामीले
हामीलाई स्थानीय जनताले चाहिँ खुवाएर लानु पर्यो।
अहिले जनताले मानेन किन?
हामी कहाँ कुन अवस्थामा छौँ यो 20 नम्बरवासी
तपाईँहरू जनप्रतिनिधि जिताएर पठाएको बोल्नुहुन्न भनेपछि हामी नबोल्ने।
हो, यहाँहरूको त्यो काकाबुझी छ भने यहाँहरूलाई शुद्ध चाहिँ डिभाइड गरेर हामी लान त पाउँछौँ नि त, होइन?
अब हर्क साम्पाङ मेयर जस्तै जिताएर पठाएको हामीलाई पनि होला नि त।
होइन,
दिनुहुन्छ नि त, होइन?
उहाँले भन्छन् हामी स्थानीय, तिमीहरू किन बोल्दैन आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो।
लिफ्टिङ गर्नु पर्यो पहिला, माथि डाँडामा निकाल्नु पर्यो यो पानी।
मैले त जनताको आवाज बोलिदिएको हो नि त।
के दिएको छ नगरपालिकाले?
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि, अब त्यति बेला राख्नुहोस् कुरो फेरि। अनि हर्क साम्पाङको पावर त्यति बेला हेर्नुहोस्। हामीले पानी नदिने त कहिले भनेको थियौँ अहिले। तपाईँहरूलाई त्यसबाट नगरबाट नै सहयोग भएर जाने पानीहरू।
तपाईँको स्थानीय स्रोत धनीलाई पनि जानकारी छैन। तपाईँको यहाँ वन क्षेत्र छ, वनको हाम्रो ब्लकमा परिरहेछ, उहाँले आधिकारिक जानकारी पनि नगराउने।
तपाईँहरूलाई पानी यति पुगेन भनेदेखि म पाइपै
साबुन फ्याक्ट्री खोइ त्यहाँ उत्पादन भएको साबुन कहाँ दिन पाउँछ?
भन्नुको कारण तपाईँहरूको प्रश्न चाहिँ यो रहेछ, जस्तो कि यहाँबाट धरानको पानी नलैजाओस्, होइन?
नलैजाओस् भने गत साल हामीले विरोध गरेको थियौँ त, दिएको छ त एक पाइप।
पानी पुगेन भने हामी पनि तपाईँहरूलाई पुगेन भने
आवश्यकता छ, हामी त्यतिकै आएको होइन, हामी पनि आवश्यकताले गर्दा यो
होइन, हामी त काम आज त्यही भएरै झरेको हामी यहाँसँग एकचोटि कुरा गर्नु पऱ्यो भनेरै झरेको। पहिले त लगो लगो ठिक छ बाबा, हामीले पनि सहरमा पानी छैन ठिकै छ, सहर बजार अब बाकुलो बस्ती पुग्दैन ठिकै छ, लगो लगो। तर पनि अब एकचोटि लगिसकेपछि अझै उसले घरिघरि खुतु खुतु सजिलो गरी लानु पाउने त्यो कहाँ चाहिँ छ? हाम्रो स्रोत साधन हो, हाम्रो आसपासमा भएको, हाम्रो संरक्षणमा रहेको।
यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप पनि छैन, उहाँले सोच, उहाँको विचारै राम्रो छैन, उहाँको सोचै राम्रो छैन, सोचै राम्रो छैन यहाँनिर।
नियत राम्रो छैन,
यत्रो प्रहरी प्रशासन यत्रो चाहिँदैन यहाँनिर श्रमदान गर्नको लागि। हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई। उहाँको नियतै राम्रो छैन आज।
नियत राम्रो छैन,
नियतै राम्रो। तपाईँ नबोल्नु।
तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ। यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीदेखि नै हो, विकल्प यही हो। हजुर, एकदम हाम्रो एकदम।
उसले बोल्दा राम्रो, हामी बोल्दा नराम्रो।
हर्क साम्पाङ बोल्दा राम्रो अरे।
म बुझेर खोजिदिन्छु।
होइन,
भाषण नगर्नु, भाषण गर्ने काम होइन, मिलेर जाने हो।
हामी भाषण
भाषण सुरक्षाको लागि आउनुभएको
छैन त, कोसीमा गइराखेको
अब जोड जम्मा गरेर लानु खोजेको गएको पानी
गएको पानीमा खाना लगेको।
रगत होइन पसिनाले।